आज पनि केही गजब प्रकारका शब्दहरू छन्। हामी जस्तै अब वायरिङ भन्छौँ, फ्युज भन्छौँ, अर्थिङ भन्छौँ, मिटरबक्स भन्छौँ, होल्डर भन्छौँ, यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली रूप के रहेछन्? विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हजुरले यस च्यानलमा सदस्यता लिन सक्नुहुनेछ। जस्तै आज चाहिँ विद्युतीय उपकरणसँग सम्बन्धित शब्दहरू छन् जुन हामी अङ्ग्रेजीमा प्रयोग गर्छौँ, त्यसको नेपाली शुद्ध नेपाली भाषामा के भनिँदो रहेछ भनेर मैले समेट्ने प्रयास गरिरहेको छु। खोजेर अनुवाद गर्ने भएकाले गर्दा यो च्यानलको नामै खाेजअनुवाद छ। जस्तै अब हामी मिटरबक्स भन्छौँ नि, मिटरबक्स पनि अङ्ग्रेजी हो। यसलाई विद्युत मान बाकस भनेर पनि भनिन्छ अथवा विद्युत गणक मञ्जुसा भनेर पनि भनिन्छ। यस्तै गरी मल्टिप्लग भन्छौँ नि, यो पनि अङ्ग्रेजी हो। मल्टिप्लगलाई बहुभुजा यन्त्र अथवा बहुतन्तु प्रवेशिका यन्त्र भनेर पनि भनिन्छ। यस्तै गरी होल्डर भन्छौँ, होल्डर पनि अङ्ग्रेजी हो। यसलाई धारक यन्त्र अथवा चिम धारक यन्त्र भनेर भनिन्छ। यस्तै गरी बल्ब भन्छौँ नि, बल्ब पनि अङ्ग्रेजी हो। बल्बलाई चिम भनेर भनिन्छ। वायर भन्छौँ, वायरलाई तार भनेर भनिन्छ। यस्तै गरी अब हामी वायरिङ भन्छौँ, वायरिङ त अङ्ग्रेजी हो। वायरिङलाई विद्युतीकरण भनेर पनि भनिन्छ अथवा रज्जु विद्युतीकरण भनेर पनि भनिन्छ, तार विन्यास भनेर पनि भनिन्छ अथवा विद्युत तार विन्यास कार्य भनेर पनि भनिन्छ। अर्थिङ भन्छौँ, अर्थिङ पनि अङ्ग्रेजी हो। यसलाई भूयोजन कार्य भनेर पनि भनिन्छ अथवा विद्युतीकरण, पृथ्वीकरण भनेर पनि भनिन्छ अथवा भूयोजन कार्य भनेर पनि भनिन्छ। फ्युज भन्छौँ, फ्युज पनि अङ्ग्रेजी हो। यसलाई द्रव तार अथवा सुरक्षा तन्तु भनेर भनिन्छ। स्विच भन्छौँ, स्विच पनि अङ्ग्रेजी हो। यसलाई चुकुल यन्त्र भनेर भनिन्छ। केबल भन्छौँ, केबललाई रज्जु या त तार भनेर भनिन्छ। यस्ता विविध विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू हामी प्रयोग गरिरहेका हुन्छौँ। त्यसको नेपाली रूप के हुँदो रहेछ भनेर म आगामी समयमा आगामी अङ्कमा पनि समेट्ने प्रयास गर्नेछु। यदि नयाँ हुनुहुन्छ भने यस च्यानलमा सदस्यता अथवा सब्सक्राइब गर्न सक्नुहुनेछ। सम्पूर्णको जय होस्।